हामी जनतासँग जोडिन्छौँ कि जोडिँदैनौँ? बस्तीमा जान्छौँ कि जाँदैनौँ? त्यसो हुनाले मैले त सडकभन्दा पहिले बस्ती भन्न चाहन्छु। बस्तीपछि सडकमा उतार्ने हो। सडकमा उतारिसकेपछि ती जनतालाई चुनावसँग पनि जोड्ने हो। अनि चुनावमा जोडेर अनि सत्ता शासनमा पुग्ने हो। अनि त्यहाँ गएर कार्यक्रम लागू गर्ने हो। त्यसो हुनाले यी पाँचवटा कुराहरू जोडिएका छन्। विचारहरूको, सही विचारहरूको श्रृङ्खला चाहिन्छ पहिलो कुरा। त्यो विचार लिएर जनतामा चेतना र जागरण पैदा गर्नुपर्छ, बस्तीमा जानुपर्छ दोस्रो। बस्तीका जनतालाई उत्साहित गर्नुपर्छ र सडकमा उतार्नुपर्छ तेस्रो। चौथो भनेको चुनावसँग जोड्नुपर्छ र पाँचौँ भनेको शासन सत्ताका विभिन्न अङ्गहरूमा जितेर बहुमत ल्याएर त्यो कार्यक्रम लागू गर्नुपर्छ। तर हामी त्यसका निम्ति के गम्भीर छौँ? पाएको अवसर हामीले धेरै ढिलो भइसकेको छ र हामीले लामो समयको अन्तरालपछि समाजवादी मोर्चाको तर्फबाट यो कार्यक्रम गरिरहेका छौँ। तपाईँहरू सबैलाई थाहा छ, हामीले असारको 3 गते घोषणा गरेका थियौँ समाजवादी मोर्चा नेपालको, र त्यसबेला गरिएको कार्यक्रमले एउटा उत्साह जगाएको थियो। त्यसपछि हामीले सातैवटा प्रदेशमा हामीले कार्यक्रमहरू गऱ्यौँ, सन्देश दियौँ र सातैवटा प्रदेशमा बडो भव्य कार्यक्रमहरू भए। देशभरि त्यसले तरङ्ग पैदा गर्यो, उत्साह बढायो। समाजवादका नाराहरू घन्किन थाले, ध्वनित प्रतिध्वनित हुन थाले। यसै क्रममा विभिन्न पार्टीहरूले विभिन्न कार्यक्रमहरू लिएर जनताका माझमा पनि गए। कुनै पार्टीले वडा वडाको कार्यक्रमहरू लिए, कसैले मेचीदेखि महाकालीसम्मको कार्यक्रमहरू पनि राखे। हाम्रो पार्टीले पनि समाजवादी जागरण यात्राको नाउँमा मेची महाकाली अभियान सञ्चालन गर्यो र त्यो अभियान पनि बहुत सफल भयो। धेरै ठुलो जनताको सहभागिता र पार्टी पङ्क्तिमा पनि नयाँ उत्साह, जनतामा पनि उत्साह र जनताका विभिन्न सेक्सनहरू, उद्यमी व्यवसायीदेखि लिएर बुद्धिजीवीहरूसम्म ती सबैलाई पनि प्रोत्साहित गर्ने काम गर्यो। जनताका भावनाहरू पनि हामीले सुन्यौँ, मागहरू पनि सुन्यौँ, चाहनाहरू सुन्यौँ र त्यसले हामीलाई पनि अझै जनताको चाहना के रहेछ बुझ्नका लागि त्यसले मद्दत पनि पुर्यायो। त्यसो हुनाले समाजवादको पहिलो कुरो भनेको जनता नै हो। मैले यो सबै घुमिघिरिकन भन्न चाहेको कुरा के हो भने, जनताबाट जब हामी अलग हुन्छौँ, अलग भइसकेपछि समाजवादको बेहाल हुन्छ, समाजवादी पार्टीहरूको बिजोग हुन्छ। विभिन्न देशको अनुभवले बताएको छ। धेरै टाढा जानै पर्दैन, हाम्रो छिमेकी देश भारत, भारतको एउटा प्रान्त पश्चिम बङ्गाल, हिजो कसैले फर्केर हेर्न सक्दैन थियो त्यहाँ, कसैले चिताउन सक्दैन थियो त्यहाँ जितौँला भनेर। आज कम्युनिस्ट पार्टी त्यहाँ खोज्नका लागि टर्च बाल्नुपर्ने अवस्था बनेको छ। हामीले समीक्षा गर्ने कि नगर्ने? यो आत्मसमीक्षा गर्नुपर्ने कुरा छ। समाजवादका ठुल्ठुला कुरा गरेर हुँदैन। हामी जनताको पीडा वेदनासँग जोडिएका छौँ कि छैनौँ? समाजको गरिबी, अभाव र पछौटेपनले हामीलाई पोल्छ कि पोल्दैन? समाजमा विद्यमान अन्याय, अत्याचार, थिचो मिचो, भेदभाव र छुवाछुत त्यसले हामीलाई पिरोल्छ कि पिरोल्दैन? एउटा मैले भिडियो देखेको थिएँ, त्यसमा लेखेको थियो रौतहट गौरको घटना भनेर, थाहा छैन गौरको हो कि कहाँको हो। त्यहाँ दलितका 3टा बच्चालाई पछाडि हात बाँधेको छ। एउटा ठुलो जातिको मान्छेले लट्ठीले उनलाई हिर्काइरहेछ, बच्चा कराइरहेछ, वरिपरि सिँगै बस्तीका दलितहरूलाई त्यहाँ जम्मा गरेको छ। अनि त्यहाँका ती सम्भ्रान्त परिवारको ती केटो उदण्ड त्यसले पिटिरहेको छ, हिर्काइरहेको छ, बच्चा रोइरहेको छ, अरू कसको के हिम्मत हो? त्यो मैले मेरो मोबाइलमा आयो, तुरुन्तै मैले त्यहाँको एसपीलाई पठाएँ। मैले भने कुन ठाउँको घटना हो पत्ता लगाउनुहोस्, साँचो हो कि होइन, हाम्रै देशभित्रको हो कि त्यही जिल्लाको हो कि विदेशको हो कि, पहिले पत्ता लगाउँ। त्यहाँ एउटा पोल छ, पोलमा के के लेखेको छ त्यो नाराहरू, मान्छेको अनुहार पनि हुन्छ, बस्तीहरू पत्ता लगाउन नसकिँदैन कुरो हुँदैन। मैले गृहमन्त्रीलाई पनि पठाएँ, उहाँले भन्नुभयो छानबिन गर्छु, अपराधी छन् भने दण्डित गर्छु। एउटा त यो उदाहरण हो। महिलाहरूमाथि हिंसा हुन्छ, दलितहरूमाथि अत्याचार हुन्छ, मान्छेलाई लुट्ने गर्छन् ती मिटर ब्याजीहरूले, अनि ती सबै अपराधीहरू दण्डित हुन्छन् कि हुँदैन? यी जनताको बिजोग भइरहेको स्थिति, अनि देशमा समाजवादी शक्ति बलियो, कम्युनिस्ट पार्टीहरू बलिया, झन्डै झन्डै 2/3 बहुमतको अवस्थामा प्रत्येक गाउँमा कम्युनिस्ट पार्टीको सङ्गठन विस्तार भएको, कार्यकर्ताहरू फैलिएको भनेर हामी भन्ने गर्दछौँ। ती पार्टीका कार्यकर्ताहरू ती गाउँमा के गरिरहेका छन्, जनताका माझमा के गरिरहेका छन्, यो प्रत्येक पार्टीले पनि आफ्नो पार्टीभित्र छलफल गर्नुपर्ने विषय। हामी जनतासँग जोडिन्छौँ कि जोडिँदैनौँ, बस्तीमा जान्छौँ कि जाँदैनौँ? त्यसो हुनाले मैले त सडकभन्दा पहिले बस्ती भन्न चाहन्छु, बस्तीपछि सडकमा उतार्ने हो, सडकमा उतारिसकेपछि ती जनतालाई चुनावसँग पनि जोड्ने हो, अनि चुनावमा जोडेर अनि सत्ता शासनमा पुग्ने हो, अनि त्यहाँ गएर कार्यक्रम लागू गर्ने हो। त्यसो हुनाले यी पाँचवटा कुराहरू जोडिएका छन्। विचारहरूको, सही विचारहरूको श्रृङ्खला चाहिन्छ पहिलो कुरा। त्यो विचार लिएर जनतामा चेतना र जागरण पैदा गर्नुपर्छ, बस्तीमा जानुपर्छ दोस्रो, बस्तीका जनतालाई उत्साहित गर्नुपर्छ र सडकमा उतार्नुपर्छ तेस्रो, चौथो भनेको चुनावसँग जोड्नुपर्छ र पाँचौँ भनेको शासन सत्ताका विभिन्न अङ्गहरूमा जितेर बहुमत ल्याएर त्यो कार्यक्रम लागू गर्नुपर्छ। तर हामी त्यसका निम्ति के गम्भीर छौँ? पाएको अवसर हामीले सदुपयोग गर्न सक्यौँ? कम्युनिस्ट पार्टीभित्र हामीले भ्रष्टीकरणलाई रोक्न सकेका छौँ? कार्यकर्ताहरूमा व्यक्तिवाद चरम रूपमा बढेकोलाई रोक्न सकेका छौँ? मैले के पाएँबाट सुरु गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्न सकेका छौँ? कार्यकर्तालाई रूपान्तरित गर्न सकेका छौँ? जनतालाई रूपान्तरित टाढाको कुरा हो। पहिले जनताको अगुवा भनिएका कार्यकर्ताहरू, तिनीहरूकै आचरणहरू, शैलीहरू कस्ता छन्, उनीहरूका संस्कारहरू कस्ता छन्? हाम्रो समाजमा छाउपडी प्रथा छ, बोक्सी भनाइले महिलाहरूलाई यातना दिइने गरिन्छ। धेरै धेरै गरिबका सन्तानहरू अझै पनि स्कुलमा पढ्न जान सक्दैन। भ्रष्टाचार व्याप्त छ, कमिसन तन्त्र व्याप्त छ, अनियमितता व्याप्त छ। यो सबै स्थितिलाई वास्तवमा हामी चुनौतीको रूपमा लिन्छौँ कि लिँदैनौँ? र हो, मैले के आशा गरेका थिएँ भने आज यी सबै विषयमा छलफल भएर हाम्रो प्रधानमन्त्रीज्यूलाई सुझाव सल्लाह पनि दिइन्छ कि भन्ने लागेको थियो। यो समाजवादी मोर्चाले गर्ने एउटा कुरा त्यो पनि हो, सरकारले गरिरहेको राम्रो कुरालाई प्रोत्साहित पनि गर्ने हो, तर कमजोरी छन् भने यहाँ ध्यान दिनुहोस् भनेर भन्ने पनि हो, र त्यसपछि हामीले जनतामा नयाँ चेतना जगाउन लाग्ने पनि हो, अनि जनताको विश्वास जित्ने पनि हो। जनतामा अनेक किसिमका भ्रमहरू फैलाइएका छन्, विभिन्न खालका शक्तिहरू आफूलाई जनताको पार्टी भनेर तिनीहरू प्रस्तुत गरिरहेका छन्। त्यो भ्रमबाट जनतालाई मुक्त गर्ने पनि हो। ती सबै मुक्त गर्ने कुरामा हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ? अवश्य पनि मानव जातिको विकासको उच्चतम अवस्थाको परिकल्पना गरिएको साम्यवादले नै हो, र त्यहाँ पुग्नका लागि हामीले समाजवादको बाटोबाटै जानुपर्छ। र समाजवादबाट जाने बाटोबाट जानेको सन्दर्भमा अहिलेको संविधान यदि बाधक बन्छ भने त्यो बाधालाई पन्छाउने पनि हो। तर कहाँ छ बाधा? होला, सुधार गर्नुपर्ने कुरा होला। अहिले हामीले 8 वर्षको अनुभव प्राप्त गरेका छौँ र जहिले पनि संविधान भनेको परिमार्जनको क्रमबाटै अगाडि बढ्छ र संविधान त्यसमा पनि नेपाल जस्तो मुलुकमा यो सम्झौताको दस्तावेज पनि हो, यो शक्ति सन्तुलनको एउटा बिन्दुले सिर्जना गरेको वस्तु पनि हो। मनोगत कल्पनाको आधारमा कुनै चिजहरू हामी पाउन सक्दैनौँ। मनमा त कल्पना गरे पनि भयो, कल्पनाको सागरमा एकदम पुरै पौडिँदै गए पनि भयो, तर यथार्थको धरातलमा टेकेर नेपाली समाजको, नेपाली राजनीतिको, नेपालको भू राजनीतिक र अन्तर्राष्ट्रिय परिस्थितिको सापेक्षतामा हामीले अगाडि बढ्ने हो। आफ्नो खुट्टामा टेकेर हामीले अगाडि बढ्ने हो। यो मान्यतालाई महसुस गरेर अगाडि बढ्ने हो। यो विषय त्यस किनभने हामीलाई थाहा छ, संसार निरन्तर परिवर्तन र विकासको अवस्थामा अगाडि बढिरहन्छ। त्यसको अग्रगामी शक्तिको रूपमा हामीले भूमिका खेल्ने हो। कुनै चिज पनि स्थिर छैन, निरन्तर गतिशील छ। गतिशीलतालाई बुझेर हामीले अगाडि बढ्ने हो। यस अर्थमा कम्युनिस्ट पार्टीसँग जोडिएका, समाजवादी आन्दोलनसँग जोडिएका हामीहरूले नेपाली विशेषताको समाजवाद कस्तो हुन्छ, यसले कसरी जनतालाई यी सबै खालका विकृति र विसङ्गतिबाट मुक्त गर्छ, सुसंस्कृत समाजको स्थापना गर्छ, कसरी गरिबी अभावबाट मुक्त गर्न सक्दछ, वास्तवमा यस्ता केही कदमहरू चाल्नै पर्छ। चाल्नुपर्ने कुराहरूमध्ये के के छन्, यसका सिरिजको कुरा गर्न सकिन्छ। उद्योग धन्दा कल कारखानाको भन्दा पनि नेपालको निम्ति सबभन्दा पहिले हाम्रो शिक्षा र सँग जोडिएका विषय नै महत्त्वपूर्ण हो। शिक्षा प्रणालीमै सुधार गर्नुपर्ने कुराहरू के के छन्? हामी हाम्रा युवाहरूलाई सिप सिकाइरहेका छैनौँ। प्रत्येक पालिकालाई सिप सिकाउने कुरा, सिप सिकिसकेपछि त्यसलाई प्रयोग गर्ने कुरा, प्रयोग गर्नका लागि राज्यले सहयोग गर्नुपर्ने कुरा, उत्पादनसँग जोड्ने कुरा, अनि उत्पादनको निम्ति बजारको व्यवस्थापन गर्ने कुरा, अनि त्यसपछि देशको अर्थतन्त्रलाई कृषिले देशमा आत्मनिर्भर अर्थतन्त्र कम्तीमा पनि अझै सकिन्छ भने निर्यातमुखी अवस्थामा पुर्याउने कुरा, यी सबै कुराहरू के गर्न सकिन्छ? तर हामी भन्दा भन्दै पनि किन हामी गर्न सकिरहेका छैनौँ? कहाँ रहेको छ त्रुटि? हाम्रो ब्युरोक्रेटिक झन्झालले समस्या खडा गरेको छ, या हामीले तरिकाहरू पुर्याउन सकेका छैनौँ। वास्तवमा सम्भावना गजब आएको थियो। 2074 सालको चुनावले, हुन त यहाँ कुरा उठे निर्वाचन प्रणालीका कुरा, त्यसको आफ्नै समस्या छ। पैसा हुनेले जित्ने स्थिति, यो निर्वाचनको विकृतिलाई कसरी कन्ट्रोल गर्ने, यसको निम्ति कुनै प्रत्यक्ष निर्वाचनको पार्टीले टुङ्गो लगाउँदैन। प्रत्यक्ष प्रणाली निर्वाचनको कार्यकारीको निर्वाचनले टुङ्गो लगाएको भए त अमेरिकामा त राष्ट्रपतिको चुनावको भइरहेछ, त्यो हेर्नुहोस् त। केही समय पहिले भएको फिलिपिन्समा चुनावको स्थिति हेर्नुहोस् त। अब हुन गइरहेको छ साउथ अफ्रिकाको राष्ट्रपतिको चुनाव हेर्नुहोस् त। हामी त्यस्तै, हाम्रो आचरण यस्तो छ, हामी जस्ता त्यस्तै खालका मान्छेहरू राष्ट्रपति भयो भने त यो देशको सबै लुटेर लगिदिन्छ, अनि कुरा उठाउनेहरूलाई गोदेर कहाँ पुर्याइदिने हो समुद्रभित्र। भनेपछि यो हेरेर चल्नु पर्यो। त्यहाँदेखि यस्ता कुरामा डिस्कस गर्नु छ, डिस्कोर्स गरौँ। तर समस्या भनेको हाम्रो चुनावको प्रणालीमा मुख्य समस्या होइन छ। त्यहाँ कुरेका उठेका सबै कुरा ठिक छन्, तर ती आंशिक पक्षहरू मात्रै हुन्। प्रत्येक उठेका कुराहरू आंशिक पक्ष मात्रै हुन्। समष्टिगत रूपमा कुन चिजलाई कसरी लागू गर्नुपर्छ भन्ने कुरामा गहन छलफलको आवश्यकता छ। र समग्रतामा भन्यो भने अहिले अघि बढ्नका लागि यो संविधान सहयोगी छ, बाधक छैन। 8 वर्षको अनुभवको प्रकाशमा पनि कतिपय कुरालाई सुधार्नुपर्छ, कानुन निर्माण गर्ने कुरामा ध्यान दिनुपर्छ। त्यसपछि आवश्यकता पर्यो भने कुन संविधानको कुन धाराले, जस्तो सङ्घीय प्रणालीका पनि, स्थानीय निकायसितको सम्बन्धका कुराहरू पनि, यी सबै कुराको बारेमा बहस र छलफल गर्न सकिन्छ। तर हामीले निर्वाचन गरेर पठाएका व्यक्तिहरू, पालिकाका प्रमुखहरू, वडा अध्यक्षहरूले कतिको जिम्मेवार भूमिका खेलिरहेका छन्, त्यो हामीले आफूभित्र हेर्नुपर्छ पर्दैन। प्रदेशमा पठाएका व्यक्तिहरूले जिम्मेवारी कति पुरा गरिरहेका छन्, केन्द्रमा मन्त्रीमा पठाएका मान्छेले कतिको जिम्मेवारी पुरा गरेका छन् भन्ने कुरादेखि धेरै कुराहरूमा हामीले वास्तवमा आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता छ। तर समाजवादको विकल्प छैन। जब समाजवादको विकल्प छैन भने र नेपालमा समाजवादको भविष्य सुन्दर छ भने विश्व सन्दर्भमै हामी देखिरहेका छौँ, पुँजीवाद भनेको मुनाफा कमाउने व्यवस्थाको नाम हो। उसलाई जनताको जीवनसँग कुनै पनि मतलब छैन। जनता जति सङ्कटमा पर्छन् उसले त्यति मुनाफा कमाउँछ, जति युद्ध हुन्छ उसको युद्ध उद्योग फस्टाएर जान्छ। युद्ध भएर मान्छे मारिन्छन्, मर्दै मरुन् उसलाई मतलब छैन। रोग व्याधिले मान्छे थला परुन् उसलाई केही मतलब छैन। त्यसो भएको हुनाले वास्तवमा चाहिँ समाजवाद भनेको जनताको हित गर्ने, सेवा गर्ने व्यवस्थाको नाम हो। एउटाले जनतालाई केन्द्रबिन्दुमा राख्छ भने अर्कोले मुनाफालाई केन्द्रबिन्दुमा राख्छ। मुनाफा बाहेक उसले केही पनि देख्न सक्दैन। त्यसो हुनाले समाजवादको विकल्प अरू कुनै व्यवस्था छैन। यो समाजवादलाई नेपालको विशेषता अनुरूप, यहाँ नेपालको आफ्नै विशेषताहरू, अनेक विशेषताका पक्षहरू छन्। नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभौगोलिक विशेषता भएको देश हो। यसको आफ्नै इतिहास, यसको भू बेग्लै किसिमको परिवेशहरू छ। यी सबै परिवेशहरूभित्र, यसको इतिहासभित्र हामीले वास्तवमा यहाँ कसरी जाने, यहाँ पार्टीहरूको अस्तित्व, प्रतिस्पर्धाको अवस्था अनि पार्टीले खेल्नुपर्ने भूमिका भन्ने कुरादेखि लिएर नेपाली समाजको सन्दर्भमा हामीले प्रश्न छ कि अहिले पनि राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरे पनि फेरि राजतन्त्रका शक्तिहरूले चाहिँ सलमलाउने र फेरि पुनरुत्थानवादीहरूले टाउको उठाएर राजतन्त्रलाई फर्काउने कोसिस गरिरहेका छन्। यसप्रति हामीले समयमा सजग हुनुपर्छ। त्यसो हुनाले हामीले हाम्रो नेपाली समाजको गन्तव्य लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध समृद्ध राष्ट्रको निर्माण गर्ने हो र यसरी यो निर्माण गर्ने कुराको सन्दर्भमा समाजमा भएका सबै खालका भ्रष्टाचार, विसङ्गति, विकृतिका विरुद्धमा जुधेर जनताको वास्तवमा पीडा र वेदनासँग एकाकार भएर जनताको विश्वास जितेर यो समाजवादी आन्दोलन लोकप्रिय बनाएर, कम्युनिस्ट आन्दोलन लोकप्रिय बनाएर अगाडि बढ्न सक्ने अवस्था हो। त्यसको सम्भावना निकै राम्रो छ। यो सम्भावनाप्रति आत्मविश्वास राखेर हामी निराश होइन, आशावादी भएर सक्रिय भएर लाग्ने हो भने समाजवादको पनि भविष्य छ, कम्युनिस्ट आन्दोलनको भविष्य छ र नेपाली समाजको रूपान्तरण गर्न सम्भव छ। यति कुरा राखेर म आयोजक हाम्रो यसपटकको चाहिँ आयोजना गर्नुभएका नेकपाका महासचिव, नेकपा एउटा केही थप्नुहोस् है, नेकपा मात्रै भन्दा गाह्रो पर्दो रहेछ। जस्तो हामीले एकीकृत समाजवादी भने जस्तै भयो। पहिले त नेकपा त लगिया थियो, नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा, अदालतले त्यो नाम फेर भनिदिएछ। त्यसमा उहाँ विशेष धन्यवाद दिँदै तपाईँहरू सबैलाई विशेष धन्यवाद।